दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराखेका छौँ। समाचार अपडेट सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, लोसपा सरकारबाट बाहिरिने भएको छ अध्यादेश। राष्ट्रिय सभामा सहमति नजनाएसँगै सरकारबाट बाहिरिने महन्त ठाकुरले तयारी गरेका छन्। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी दिनेछौँ। ललिता निवास जग्गा प्रकरणमा बाबुराम भट्टराई र माधव कुमार नेपालबारे कस्तो आदेश दियो त सर्वोच्च अदालतले? श्रम मन्त्री भण्डारीले ठाकुरको निर्देशन, राजीनामाका लागि तयार भएर बस्नुहोस्। यसबारेमा पनि विशेष जानकारी। आज जनयुद्ध दिवस कसरी मनायो त्यो माओवादी केन्द्रले? नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यतिखेर गुल्मीमा कक्षा 12 को परीक्षाको कार्यतालिका सार्वजनिक भएको छ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। रूपन्देहीमा 20 वर्षीय छोराले गरे आमाको विवश रूपमा हत्या, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। देवराज घिमिरे र सभामुख देवराज घिमिरे र राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सांसद रवि लामिछानेबीच भेटवार्ता भएको छ। सम्भवतः उनको सांसद पद निलम्बन फुकुवाको माग गरेका छन्। केपी शर्मा ओली देउबासँग असन्तुष्ट बनेको समाचार पनि आएको छ। अध्यादेशमा जसोपालाई फकाउन नसकेको भन्दै काङ्ग्रेसप्रति उनी आक्रोशित भएका छन्। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ भने खैरो हिरोइनसहित 4 जना पक्राउ परेका छन् बालेन शाहको स्ट्याटसले एमालेमा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले समीकरण अनुदान घटाउन सरकारले उल्टो बाटो हिँडेको हुने बताएका छन्। मालिका गाउँपालिकाको प्रशासकीय भवन उद्घाटन गर्न गुल्मी पुगेका दाहालले आफूले यस विषयमा सरकारसँग गम्भीर रूपमा कुरा गर्ने बताएका छन्। सरकारले समानीकरण घटाउने वा कटाउने कुरा गर्दैछ भन्ने कुरा मैले हिजो मात्रै सुनेको छु। उनले भने समीकरण अनुदान झन बढाउनु पर्ने ठाउँमा घटाउने गर्यो भने त्यो उल्टो बाटो हिँडेको हुनेछ। मैले काठमाडौँमा गएपछि सो विषयलाई सरकारसँग गम्भीर रूपले कुरा उठाउने यहाँहरूलाई विश्वास दिलाउँछु। दाहालले सँगै निजामती ऐनका कारण प्रदेशहरू लर्खराएको भन्दै उनले ऐनहरू पास भएमा प्रदेश र स्थानीय तहहरू अझै बलियो हुने उनको बुझाइ छ। सँगै निजामती ऐन जसको अभावले प्रदेशहरू लर्खराएको स्थिति छ, त्यो ऐन मैले धेरै दुःख गरेर दर्ता गराएको छु। विद्यालय शिक्षा ऐन पनि मेहनतले गरेर सदनमा पुर्याइएको छ। प्रहरी समायोजन ऐन पनि कार्यान्वयनको क्रममा छ, तर त्यसमा केही जटिलता र चुनौतीहरू छन्। हामी बहस गरिराखेका छौँ। दाहालले भने मलाई लाग्छ ती ऐनहरू भने प्रदेश पनि स्थानीय तह पनि अझ बलियो भएर जाने पक्का छ। त्यसका लागि जनता पनि जागरुक हुन जरुरी रहेको दाहालले स्पष्ट पारेका छन्। स्थानीय जनताले पनि सिंहदरबार आइपुग्यो भनेर हुँदैन, आफ्नो जागरुकता आफ्नो सक्रियता पनि त्यत्तिकै बढाउन जरुरी छ। दाहालले माओवादीले नेतृत्व गरेका स्थानीय तहहरू सरकारी मूल्याङ्कनमा हरेक वर्ष देशमा उत्कृष्ट कार्य सम्पादन गर्ने स्थानीय तह बनेको भन्दै प्रशंसा समेत गरेका छन्। मालिका गाउँपालिका गत वर्ष वित्त आयोगको मूल्याङ्कनमा देशकै उत्कृष्ट बनेको थियो। दाहालले गुल्मी र तेह्रथुमका कार्यक्रममा नेपाली काङ्ग्रेसका नेताहरूले आफूलाई गरेको स्वागत देख्दा गठबन्धन भत्किएको रहन्छ जस्तो लागेको बताएका छन्। संविधान निर्माण गर्दै गर्दा सिंहदरबारको अधिकार गाउँटोलमा लैजाने कुरा भन्ने संकल्पका साथ गरेको भन्दै उनले अहिले विकास निर्माण, शिक्षा, स्वास्थ्य, रोजगारी आफ्नै दर आफ्नै घर दैलोमा आएकोले जनतालाई अझै राम्रो समाज दिन सेवा दिन कर्मचारीलाई सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसगरी सरकारले ल्याएका 6वटा अध्यादेशमध्ये भूमि सम्बन्धी अध्यादेशमा प्रश्न उठे पनि सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले नहतारिने मुडमा पुगेका छन्। माघ 18 गते संसदमा प्रस्तुत भए लगतै 24 गते दुवै सदनबाट 6वटै अध्यादेश पास गर्ने तयारीमा सत्तापक्ष थियो। तर संघीय संसदको प्रतिनिधि सभामा सत्तारूढ दलको बहुमत भए पनि राष्ट्रिय सभामा भने बहुमत पुग्ने स्थिति भएन। त्यसैले राष्ट्रिय सभामा बहुमत पुर्याउन काङ्ग्रेस एमाले उपेन्द्र यादव नेतृत्वको जसपा नेपालको साथ खोजे। जसपाले साथ दिँदा सत्तारूढ दललाई बहुमत पुग्थ्यो। राष्ट्रिय सभामा जसपाका 3 सांसद रहेका छन्। केही दिन निर्णयमा पुग्न नसकेको जसपाले मंगलबार अध्यादेशबारे निर्णय गर्यो, तर निर्णय काङ्ग्रेस एमाले अनुकूल आएन। जसपाको साथ पाउने अपेक्षामा रहेका काङ्ग्रेस एमाले उसले भूमि बाहेक अध्यादेशमा मात्रै समर्थन गर्ने निर्णय गरेपछि फेरि संवादमा जुट्ने तयारीमा जुटेका छन्। नेकपा एमालेका मुख्य सचेतक महेश बर्थुला सदनमा टेबल भएको अध्यादेशका विषयमा के गर्ने भन्ने बारेमा अझै निष्कर्षमा नपुगेको बताउँछन्। छिटो कानुनी प्रवर्धन सुनिश्चित गर्न अध्यादेश ल्याएका हौँ। हामीले भोलि कानुन मार्फत ल्याएर गर्न सक्ने अवस्था पनि हुन्छ, तर वर्षौंदेखि समस्याको रूपमा रहेको भूमिहीनलाई लाल पूर्जा धनी पूर्जा दिने विषयसँग जोडिएकाले छिटो छिटो गरौँ भन्ने मात्रै हो। बर्तौलाले भने संसदमा टेबल भएको छ, के गर्ने भन्ने निष्कर्षमा पुगिसकेका छौँ। बीचको समयमा गृह कार्य गर्छौँ। सरकारी बिजनेसमा नो भन्ने कल्चर नभएकाले केही समय लागे पनि दुवै सदनबाट अध्यादेश पारित हुनेमा उनी विश्वस्त रहेका छन्। सभामा कायम रहेको सबैभन्दा बैठकमा उपस्थित संख्याको बहुमतले अध्यादेश पारित हुन सक्ने पनि उनी बताउँछन्। प्रधानमन्त्री केपी शर्मा ओली पनि कसरी अगाडि बढ्ने भनेर छलफलमा जुटेका छन्। सरकारले ल्याएको अध्यादेश लगत्तैको अधिवेशनमा प्रस्तुत गर्नुपर्ने हुन्छ। यसरी प्रस्तुत अधिवेशनलाई त्यसको 60 दिनभित्र प्रतिस्थापन विधेयक मार्फत ऐनका रूपमा अगाडि प्रतिस्थापन गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। माघ 18 गतेको प्रतिनिधि सभा बैठकमा मन्त्रीहरूले 6वटा अध्यादेश पेश गरेका थिए। लगत्तै यी अध्यादेशलाई प्रतिनिधि सभा र राष्ट्रिय सभामा निर्णयार्थ पेश गर्ने तयारीमा काङ्ग्रेस एमाले थिए। त्यो दिन सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने 2081 संसदमा पेश भएको थियो। यसैगरी सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पनि पेश भएको थियो। माघ 24 गतेको बैठकमा यी अध्यादेशलाई निर्णयार्थ पेश गर्ने कार्यसूची अन्तिम समयमा फिर्ता लिएको थियो। बीचमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका नियमित बैठक बसे, तर अध्यादेशलाई कार्यसूचीमा राखिएन। कारण थियो जसपा अनिर्णित बन्नु। 29 माघपछि अब फागुन 4 गतेलाई संसद बैठक बोलाइएको छ, तर 4 गते मात्रै होइन, फागुन 13 गतेसम्मका लागि 13 गतेसम्मका 6 दिन नै प्रस्तावित संसदको कार्यसूचीमा अध्यादेशको विषय उल्लेख गरिएको छैन। संसद बैठक फागुन 4, 5, 6, 11, 12 र 13 गते बस्ने कार्यतालिका रहेको छ। यद्यपि सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमालेका प्रमुख सचेतक बर्तौला सहमति हुँदा बीचैमा संसदको कार्यसूचीमा अध्यादेशको विषय प्रवेश गराउन सक्ने बताएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिर्मीले पनि केही दिन अगाडिसम्म जसपाले मानेको उल्लेख गर्दै भूमि अध्यादेशमा फरक मत राखे पनि अन्तत मान्ने विश्वासमा उनी देखिएका छन्। उहाँहरूले बीचमा हामी अध्यादेशका विषयमा नरम छौँ भनेर हामीसँगैको बैठकमा भन्नुभएको हो। मंगलबार आएर उहाँहरूले औपचारिक निर्णय गर्नुभयो। प्रमुख सचेतक घिमिरेले भने अहिले फरक मत राखे जस्तो गरे पनि जसपाले अध्यादेशमा समर्थन गर्ने काङ्ग्रेस ढुक्क रहेको छ। दर्शक महानुभाव, त्यसैगरी पूर्व प्रधानमन्त्री दय माधव कुमार नेपाल र डाबाबुराम भट्टराई माथि ललिता निवासको जग्गा प्रकरणमा मुद्दा चलाउन नपर्ने निर्णय विरुद्ध परेको रिटमा सुनाइ सकिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास प्रकरणमा तत्कालीन प्रधानमन्त्री दय माधव कुमार नेपाल र बाबुराम भट्टराईले नीतिगत निर्णय मात्रै गरेकाले मुद्दा चलाउनु नपर्ने निर्णय गरेको हो। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले सो निर्णय बदरको माग गर्दै 29 माघ 2076 सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। न्यायाधीश दिलीप प्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा रिटमाथि सुनाइ सकिएकाले आज आदेश आउने सम्भावना कम रहेको छ। भोलि सम्भवतः भोलि आदेश आउनेछ। रिटमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई ललिता निवासको सरकारी जग्गा व्यक्तिको बनाउने कार्यमा संलग्न रहेको दावी गर्दै भ्रष्टाचार मुद्दा चलाउन आदेशको माग गरिएको छ। अख्तियारले बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा अतिक्रमण प्रकरणमा 2076 माघ 22 गते 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारले ललिता निवास प्रकरणमा पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छेदार सहित 110 जना विरुद्ध भ्रष्टाचार र 65 जना विरुद्ध जग्गा फिर्ता गर्ने प्रयोजनका लागि मुद्दा चलाएको थियो। ललिता निवासको 279 रोपनी मध्ये 136 रोपनी जग्गा अतिक्रमण गरी व्यक्तिका नाममा दर्ता गरेको छानबिनले देखाएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दल नेपाली काङ्ग्रेससँगको सत्ता सहकार्यमा असहज महसुस गर्न थालेका छन्। सरकार सञ्चालनको आवरणमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाबाट सहयोग पाएको जस्तो देखिए पनि प्रधानमन्त्री ओलीले भित्री रूपमा हस्तक्षेप र अवरोध महसुस गरेका छन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय प्रतिपक्षी दल भन्दा बढी काङ्ग्रेसबाट असहयोग भइरहेको आफू निकटका नेताहरूसँग बताउन थालेका छन्। सरकारले ल्याएको अध्यादेश काङ्ग्रेस सभापति देउवाकै सहमतिमा आए पनि त्यसलाई सँगै संसदको दुवै सदनबाट पारितका लागि काङ्ग्रेसले प्रयास नगरेको ओलीको बुझाइ छ। जनता समाजवादी पार्टी नेपाल जसपाले भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय गरिसकेको छ। जसपा अध्यक्ष उपेन्द्र यादवलाई अध्यादेशकै पक्षमा मतदान गर्ने विषयमा काङ्ग्रेसले भूमिका राम्रोसँग निर्वाह गर्न नसकेको ओलीको बुझाइ छ। जसपा नेपाल अध्यादेश पारितका लागि समर्थन नगर्ने निष्कर्षमा पुगेपछि नेकपा एमाले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसँग सहयोगका लागि आग्रह समेत गरेको थियो। अध्यादेश पारितका लागि वाम गठबन्धनको विषयमा समेत छलफल गर्दै माओवादी केन्द्रसँग एमाले नजिकेपछि काङ्ग्रेस नेताहरू समेत सशङ्कित बनेका छन्।